याद हुन्न, कण्ठै पनि हुन्न। जे होस् नयाँ जोस र जाँगरले अगाडि बढौँ। अघि हाम्रो अब हामी थोरै यसलाई व्यवसायीकरण गरौँ, खालि पैसा जम्मा गर्ने र झिक्ने, ऋण मात्रै लिने त्यो काम चाहिँ त्यो बाटो पनि डाइभर्ट हुनु। यसको उद्देश्यहरू, यसका सिद्धान्तहरू छन्, त्यो सिद्धान्तहरूलाई चाहिँ अक्षरशः पालन गरौँ। अक्षरशः पालन गरिएन भने ती सहकारीहरू उद्देश्य विपरीत हुन्छन् र उनीहरूले जुन उद्देश्य छ त्यो उद्देश्य प्राप्त गर्न सक्दैनन्। त्यसैले उद्देश्य प्राप्त गर्नको लागि सहकारीका सिद्धान्तहरूलाई अनिवार्य रूपमा पालना गर्न आवश्यक छ र यसमा पारदर्शिता सबभन्दा ठुलो कुरा हो र पारदर्शी होस्। त्यस्तै गरेर ऋण समिति अत्यन्त पारदर्शी होस्। यो यसले न्याय पनि भनेको छ। यो न्याय भनेको के हो त भन्दा धेरै साथीहरूले चाहिँ यो पत्र पत्रिकाहरू प्रकाशन गर्नुहुन्छ, कामहरू गर्नुहुन्छ, म निष्पक्ष छु भन्नुहुन्छ, त्यसैले हामी बिग्रिया छ। निष्पक्ष भनेको कसैको पक्ष नलिनु, त्यसले गर्दा हामी बिग्रियौँ। हुन पर्थ्यो के त भन्दा पक्षपाती। कस्तोको पक्षपाती? जो असहाय छ, जो वास्तवमा सेवा सहयोगको खाँचो छ, त्यसको पक्ष लिन पर्यो। निष्पक्ष भनेपछि के हुन्छ त भन्दा जसको पक्ष लिन पर्ने थियो त्यसको पक्ष लिएन, निष्पक्ष भयो, कसैको पनि पक्ष नलिने। यो शब्द पनि गलत छ। धेरै ठाउँ निष्पक्ष भनेपछि राम्रो हुन्छ भन्ने छ, निष्पक्षले राम्रो हुँदैन। हामी पक्षपाती हुनुपर्छ। ठुला मान्छेका, शक्तिशालीका पक्षपाती भइयो भने गलत हो, तर जो मान्छेको पक्ष लिन पर्ने थियो त्यो मान्छेप्रतिको पक्ष लिएन भने त्यो गलत हो। न्याय भयो। जो अन्याय परेको छ त्यसको पक्ष लिन पर्यो, पक्षपाती हुन पर्यो। त्यस हुनाले यो सहकारी पनि हरेक सहकारी पक्षपाती हुनुपर्छ। कस्ताको पक्षपाती? जसलाई बेसरी करोड करोडका कारोबार गर्नुभएको छ उहाँहरूको पक्ष लिन भएन। जसले हजारका सानातिना व्यवसायहरू गर्नुभएको छ उहाँहरूको पक्ष लिन पर्यो र न्यायिक हुन पर्यो। न्यायिक भनेकै असहाय जो तल्लो स्तरको हुनुहुन्छ उहाँहरूको पक्ष लिनु चाहिँ न्यायिक। र त्यो तरिकाबाट हजुरहरू अगाडि बढिदिन म अनुरोध गर्छु। यसको उद्देश्य प्राप्त होस्। अब यो वान के भन्ने छ अरे, सहकारी गाह्रो छ हेर्नु। अब भएका सहकारीहरू अलिकति सहकारी दुब्लाउँछ, जो देख्दा पाउरोटी फुले जस्ता छन्, ठुला पनि छन्, करोड करोडका हिसाब किताब गर्छन्, तर लोन चाहिँ आफू खुसी भित्रभित्र खुसु खुसु गरेको छ, पाउरोटी फुले फुले। त्यहाँबाट सदस्यहरू हट्न साथ गऱ्याउहरू ढल्न पनि सक्छन् कोही कोही सहकारी, किनकि अब बिस्तारै एक मान्छे एक सहकारी, एउटै प्रकारको सहकारीहरूमा एक मान्छे एक सहकारी छ। त्यो यहाँ एउटै मान्छे 10वटा सहकारी यहाँ छन्, उहाँले एउटा रोड्नुपर्छ। अन्त अरू 9वटाबाट 10वटा रहेछ भने अरू 9वटाबाट त सेयर झिक्न पर्यो नि। झिक्दाखेरि त्यो मान्छेले रोड्ने हो। कुन सहकारी पारदर्शी छ, कुन सहकारीको चाहिँ यो बुक यो स्पष्ट छ, ठिक दिशामा गएको छ, यसका चाहिँ सही दिशामा छन्, ती सहकारीहरूको अनि अर्को कुरो के हुन्छ त भन्दा अडिट। अब अडिटवाला पनि कारवाही पर्छ। अहिलेसम्म अडिटले के गरिदिएको छ त भन्दा 1 करोड ऋण तिर्न छ सहकारी, अनि कागजमा बुझाउँछ, ब्याज बुझाउँछ, अथवा ब्याज पनि बुझाउन्न। अनि त्यो सामा र ब्याज हिसाब गर्दाखेरि ल एकछिनलाई मानौँ 1 करोड छ, उसले 10 लाख रुपियाँ ब्याज बुझाउँथ्यो, वर्षभरि बुझाएकै छैन। लास्टमा के गर्छ त भन्दा त्यो 10 लाख पनि फेरि ऋण लिन्छ। अनि 1 करोड उसले 10 लाख बुझाएको देखाउँछ, अर्को कुनै एउटा मिति मिलाउँछ, कागजपत्र मिलाउँछ र फेरि उसलाई 1 करोडको ऋणी चाहिँ 1 करोड 10 लाखको ब्याजसहित जोडेर 1 करोड 10 लाख चाहिँ लगानी देखिन्छ। अनि हाम्रा चाहिँ सहकारीमा 10 लाख चाहिँ नाफा देखियो, कागजमा देखियो, ऋण लगानीहरू पनि देखियो। यस्ता यस्ता सहकारीहरू अब कुनै दिन गुल्टिन्छ। मान्छेलाई अनावश्यक उसले के काममा प्रयोग गरेको छ त्यो पनि हेरिया। भुवाङ परेको छ क्या, ठुल्ठुला भुवाङ परेको छ, त्यो भुवाङ चाहिँ अडिटको नाममा टालटुल भएको छ। भित्रको हिसाब अब पैसै खोज्ने हो भने छैन, त्यो तिर्ला जस्तो पनि छैन, तिर्दै नतिर्ने मान्छेले पनि लछ, पुग्ने पनि छ कोही कोही, त्यो पैसा त उड्दैन हो। यस्ता यस्ता सहकारीहरू चाहिँ अब यसको कुरो के हो त भन्दा हजुर यसको सहकारी कन्सिल हुनु पर्यो, हरेक सदस्यले गएर हिसाब माग्नु पर्यो, माग्ने अधिकार छ है हजुरहरूसित। गएर हिसाब किताब त अडिटले लेख्यो भने लेखेर छाप लाउँदैमा त्यही कुरो सत्य हुँदैन, कागजमा त सत्य हुन्छ तर व्यवहारिकमा असत्य हुन सक्छ। त्यो व्यवहारले त्यो सहकारी यस्ता कुराहरू हजुरहरूले ध्यान दिएर जुन सहकारी सत्य छ, ठिक छ, त्यो सहकारीमा सदस्य हुने हो। जुन सहकारी डरलाग्दो छ त्यो सहकारीबाट सेयर झिक्ने एउटा हुने हो। अब बिस्तारै अब यो क्रम आउँछ। त्यसपछि जुन सहकारीले बदमासी गरेका छन् ती सहकारीहरू गुल्टिन्छ। त्यो बेला हामी नगरपालिकाले उठाउनेवाला छैनौँ। गुल्टिने सहकारीलाई गुल्टिन दिनुपर्छ। गुल्टिन लागेको सहकारीलाई पनि हामीले नगरपालिकाले उठाइयो भने फेरि भोलि अरू नागरिक ठगिन्छ, ठगिने काम हुन्छ। यो एउटा परीक्षण पनि हो। यो एक प्रकारको सहकारी एक सदस्य हो कि क्या, एक घर के छ अरे सर शब्द मैले सहकारी गुल्टिन्छ नि, हेर्नुहोस्, गुल्टिन पनि पर्छ। र गुल्टिन लागेकोलाई चाहिँ हजुर हामीले काँध थाप्यो भने हामी समेत गुल्टिन्छ। पैसा हो, यो कारोबार हो। कारोबारमा चाहिँ माया मोलाइ चाहिँ हुँदैन। हजुरहरूको आफन्त मान्छेले भ्रष्टाचार गरेको छ भने त्यसलाई समाउनुपर्छ, त्यो रोग हो। त्यसलाई समाइएन आफ्नो मान्छे भनियो भने त्यसले हामी समेत गनाउँछौँ। त्यस हुनाले भ्रष्टता अहिले चाहिँ के भएको छ त भन्दा भ्रष्टाचार भनेको पैसा खाने मात्रै भएको छ। हजुर भ्रष्टाचार पैसा खायो भने भ्रष्टाचार गर्यो भन्नुहुन्छ, त्यो घुसखोरी हो। त्यो घुसखोरी पनि भ्रष्टाचार अन्तर्गत पर्छ। भ्रष्टाचार भनेको त भ्रष्ट आचार, हाम्रा व्यवहार, हामीले गर्ने व्यवहार पनि गतिलो छैन भने त्यो भ्रष्टाचार हो। भ्रष्ट भनेको खतम अथवा काम नलाग्ने, आचार भनेको के भन्नुहुन्छ आचारलाई? बानी व्यवहार, प्रवृत्ति। कसैको चिया खान चिया यसले कहिले चिया खुवाउँदो रहेछ भनेर कोही कोही साथी कुरेर बस्नुहुन्छ, त्यो पनि भ्रष्टाचार। यसले आज रौसी खुवाउँदै खुवाएन यार यो कन्जुस रहेछ भन्छ उसले, आफूले खुवाउन्न, अर्कोले रौसी खुवाएन भने यसले रौसी नै खुवाएन, त्यो पनि भ्रष्टाचार हो। त्यो आचार हो क्या, होइन आचरण। त्यस हुनाले यस्ता आचरणहरू हजुर हामीले माया गऱ्यौँ भने त्यो मान्छे नै बिग्रिन्छ क्या। कोष दिनुभयो होइन, करोडौँ रुपियाँ जम्मा गरेर दिनुभयो, हजुरहरूले नियन्त्रण गरेन भने त दुधलाई बिरालो बनाइदिएको त हो नि। अनि दुध बिरालोले दुध खायो भनेर अनि पछि पिटेर के अर्थ, खान त खाइहाल्यो, त्यो पनि बिग्रियो। त्यस हुनाले हामीले नियन्त्रण प्रणाली तगडा हुनुपर्छ। हजुरहरूको यहाँ लेखा समितिको को हुनुहुन्छ? हो, लेखा समितिलाई उपेक्षित गरेको देखियो। अनि लेखा बस्न पनि नमान्ने सबभन्दा तगडा चुनाव चाहिँ लेखा समितिमा हुनुपर्छ। सबभन्दा तगडा मान्छे चाहिँ लेखा समितिले पुरै हिसाब यसले कसलाई दियो, आफन्तवाद गर्यो कि, ऋण दिँदाखेरि चाहिँ तलमाथि गरेको छ कि, ब्याज समेत नबुझाएर चाहिँ तमसुक एउटै बनाएको छ कि, त्यो हेर्ने काम लेखा समितिले हो। लेखा समिति चाहिँ एकैचोटि चाहिँ लास्टमा गएको देखिएको छ। लेखा समिति त भ्याउनुहुन्छ नि, दिनदिनै जानुपर्छ। यो सहकारी नियन्त्रण गर्ने नै लेखा समितिले हो।
अनि लेखा समितिले यस्तोमा उहाँहरूलाई प्रतिवेदन बुझाउनु पनि पर्दैन। लेखा समितिले त यो साधारण सभामा यो समितिले, यो ऋण समितिले यति बदमासी गर्यो, यो बदमासी गर्यो, तपाईँले कारवाही गर्नुहोस् भनेर लेखा समितिले डाइरेक्ट भन्ने हो। अनि साँच्चै बदमासी गरे रहेछ भनी तत्काल तपाईँहरूले हटाइदिने हो। त्यो अधिकार तपाईँहरूमा छ। त्यो तरिकाबाट नगइकन सहकारी दह्रो हुँदैन। यहाँ वालिङ नगरपालिकामा 4-5वटा सहकारीहरू यति राम्रा छन्, उहाँहरूको हिसाब अत्यन्त राम्रा छन्, तर सबैको छैनन् है। हामीले नि हेरेका छौँ, सबैको चाहिँ टालटुल पनि छ है। त्यो टालटुल नहोस्, सफा होस्। र यो न्यु गाउँ बेसी यति छिटो प्रगति गर्नुभएछ उहाँहरूले, करिब करिब 4 गुणा निचे के अरे पुँजी छ जम्मा 55-56 लाख, निक्षेप उठाउनु भएको छ 2 करोड 80 लाखको आसपास, 2 करोड 8 लाख, लगभग 4 गुणा हो। यो कति कति टाइममा यो स्पिड बढी भयो कि या कर्मचारीहरू तगडा पऱ्यो, कर्मचारीहरू तगडा परे पनि हुनसक्छ, यो स्पिड बढी पनि हुनसक्छ है। एकदम हामी चाहिँ हाम्रो स्पिड भनेको 40 देखि 50 किलोमिटर प्रति घन्टा हो। त्यसरी 90 का 90 हाँक्छु, एकदम भुइँकाउँछु भन्दाखेरि कहीँ ठोकिएला फेरि, त्यो पनि हेर्नुहोस् हो। साँच्चै हामी हरेक कुरा ब्यालेन्समै जानुपर्छ। यो स्पिड चाहिँ बढी छ, यो छिटो हो। यो 4 गुणा यो एक वर्ष नपुग्दै पुँजीको क्यापिटलको 4 गुणा निक्षेप अथवा बचत सङ्कलन भइसकेको छ। म कर्मचारी साथीहरूको हुनुहुन्छ धन्यवाद दिन्छु। हजुरहरूले यो एकदम फास्ट काम हो, एक वर्ष नहुँदै यही हिसाबले हजुरहरूले जानुभयो भने कहीँ न कहीँ दुर्घटना हुन्छ। धेरै हाम्रो आन्तरिक क्षमता त्यो आएको पैसालाई वास्तविक लगानी गर्ने हो भने यो स्पिड हो। हामीले त एकदम चिनेर मान्छे जानेर त्यो मान्छेले तिर्छ भन्ने भएर अनि हामीले दिएको पैसा सही सदुपयोग गरेर के के भनेर लगेको छ। म चाहिँ कुखुरा पाल्छु भनेर लगेको मान्छेले एउटाले यो अहिलेको मोबाइल एक लाख कति पर्ने पनि छन् है, 1.5 लाखसम्म नि पर्छ। मोबाइलको किनेको छ कि कुखुरोलाई पाल्छु भनेर चाहिँ म त्यो चेक गर्ने कसले हो? अनि मोबाइल किन्यो एक लाख लगाएर कुखुरा नपालेर मोबाइल किन्यो भने त्यो मान्छेले पैसा तिर्छ तिर्दैन। यस्ता कुराहरू विचार गर्दै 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 लगानी गर्ने र एकैचोटि धेरै स्पिडमा बचत गर्नुभयो भने त्यो पैसालाई सम्हाल्न गाह्रो हुन्छ। त्यो क्षमता पनि तपाईँहरूले विकास गर्दै जानुपर्छ। सँगसँगै क्षमता र नागरिक हाम्रा बचतकर्ताको विश्वास जित्दै जाने हो। चिजमा लगानी गर्ने, त्यसलाई विविधीकरण गर्ने हो र जति विविधीकरण गरिन्छ उति रिस्क कम हुन्छ। रिस्क भनेको के हो त भन्दा एउटै परियोजना, एउटै खालका परियोजनामा हामीले लगानी गर्यौँ भने त्यो खालको परियोजना कुनै बेला कुनै समयले क्र्याकडाउन गर्छ, त्यो बेलामा सहकारी डुब्छ। त्यस हुनाले यसलाई विविधीकरण गर्नुपर्छ र लगानीलाई विविधीकरण गरियो भने रिस्क लेभल घट्छ। रिस्क लेभल घट्ने भनेको सहकारीहरू धेरै तन्दुरुस्त हुन्छन्, जुनसुकै अवस्थामा पनि आफूलाई बचाउन सक्छन् र बच्न सक्छन्। त्यो हिसाबबाट सहकारी अगाडि बढ्नुपर्छ र बढ्नुहुनेछ। र नगरपालिकामा हजुरहरूले नियमित रूपमा मासिक छ कि है सर, मासिक रूपमा हजुरहरूले प्रतिवेदन दिनुपर्छ। त्यो प्रतिवेदन हामीले त्यहाँ स्टडी गरिराखेका हुन्छौँ। हाम्रो त्यो स्टडी गर्ने एउटा निकाय।
कार्यक्रम सचिव, कार्यक्रम सञ्चालकज्यू, श्रद्धेय यस कार्यक्रमका प्रमुख।